यो आकाशवाणी हो। अब अशोक चौरसियाबाट सुन्नुहोस् समाचार। पहिला मुख्य समाचार। बिहार विधानसभा चुनावको मतगणना जारी छ। एनडीए ठूलो मतले अगाडि छ। आरजेडीका नेता तथा पूर्व उपमुख्यमन्त्री तेजस्वी यादव पछि चलिरहेका छन्। बिहार विधानसभाको परिणाम 2 सीटमा एनडीए र 1 सीटमा महागठबन्धनले विजय हासिल गरिसकेको छ। 7 राज्यका 8 विधानसभा सीटहरूको उपचुनावको मतगणना जारी छ। अहिलेसम्मको परिणाममा जम्मू कश्मीरमा बीजेपी, राजस्थानमा कंग्रेस र मिजोरममा मिजो नेशनल फ्रन्ट विजयी भएका छन्। डाक्टर एस जयशंकरले क्यानाडामा जी-20 विदेश मन्त्रीहरूको बैठकको छेक पारी कई देशका विदेश मन्त्रीहरूसँग भेट गर्नुभएको छ। र भारत अनि दक्षिण अफ्रिका बीच क्रिकेट टेस्ट म्याच आजदेखि कोलकाताको इडेन गार्डनमा शुरू भएको छ। समाचार अब विस्तारमा। बिहारमा कड़ा सुरक्षा व्यवस्था बीच विधानसभा चुनावको मतगणना जारी छ। सबै 243 सीटका लागि रुझानहरू आइरहेका छन्। एनडीएले भारी बहुमतको तर्फ अगाडि बढ़िरहेको छ र अहिलेसम्म 193 सीटमा अगाडि छ भने महागठबन्धन 44 सीटमा अगाडि रहेको छ। अन्यले 6 सीटमा अग्रता लिएका छन्। भारतीय जनता पार्टीले 88, जदयूले 78, लोक जनशक्ति पार्टी रामविलास पासवानले 21 र हम पार्टीले 4 र आरएलएमले 2 सीटमा अग्रता लिएको छ। आरजेडीले 32, कंग्रेसले 4, सीपीआई माले लेनिन 6, सीपीआई एमएलले 1 र सीपीआईले 1 सीटमा अग्रता लिएको छ। सम्पूर्ण प्रक्रियाको निगरानीका लागि 243 जना निर्वाचन अधिकारीहरूलाई चुनाव आयोगले खटाएको छ। उनीहरूलाई सहयोग गर्न 243 जना मतगणना पर्यवेक्षक खटिएका छन्। निर्वाचन केन्द्रमा उम्मेद्वार र तिनका आधिकारिक एजेन्ट पनि उपस्थित छन्। उम्मेद्वारहरूको निष्पक्ष र पारदर्शी मतगणना प्रक्रियाका लागि 18,000 भन्दा बढ़ी एजेन्टहरू नियुक्त गरेका छन्। ताजा समाचार अनुसार चुनाव परिणाममा एनडीएले 2 सीट र महागठबन्धनले 1 सीटमा जीत हासिल गरिसकेको छ। आरजेडीका तेजस्वी यादव राघोपुर विधानसभा सीटदेखि पछि चलिरहेका छन्। आधिकारिक परिणाम भारतीय निर्वाचन आयोगको परिणाम पोर्टल https://result.eci.gov.in मा उपलब्ध हुनेछ। आयोगले जनता र मीडियालाई सही र सत्यापित अपडेटका लागि निर्वाचन आयोगको आधिकारिक पोर्टलमा मात्र भर पर्न सल्लाह दिएको छ। टीभी च्यानल र डिजिटल मीडिया प्लेटफर्महरूलाई पनि रिपोर्टिङमा सटीकता सुनिश्चित गर्न सचेत गराइएको छ। बिहारमा दुई चरणमा नोभेम्बर 6 र 11मा 243 सीटका लागि मतदान गराइएको थियो, जसमा यसपल्ट 67% भन्दा अधिक मतदान भएको थियो। यो वर्ष 1951 यताकै सबैभन्दा बढ़ी मतदान प्रतिशत थियो। प्रतिस्पर्धामा 258 महिला सहित 2616 उम्मेद्वारहरू मैदानमा थिए। 7 राज्यका 8 विधानसभा सीटका लागि उपचुनावको मतगणना पनि जारी छ। ताजा परिणाम अनुसार मिजोरममा मिजो नेशनल फ्रन्टका उम्मेद्वार डाक्टर आर लालथंगालिया डम्प विधानसभा सीटको उपचुनाव 562 मतको अन्तरले जितेका छन्। जम्मू कश्मीरको नगरोटा सीटबाट भाजपाकी देवयानी राणा विजयी बनेकी छन्। राजस्थानमा अन्ताबाट कंग्रेसका प्रमोद जैन भाया विजयी भएका छन्। अन्य 5 सीटका लागि मतगणना चलिरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले पूर्व प्रधानमन्त्री जवाहरलाल नेहरूलाई उहाँको जन्म जयन्तीका अवसरमा श्रद्धासुमन अर्पित गर्नुभएको छ। एक सोशल मीडिया पोस्ट मार्फत श्री मोदीले देशका पहिलो प्रधानमन्त्रीलाई स्मरण गर्दै पण्डित नेहरूको जन्म 14 अक्टूबर 1889मा भएको बताउनु भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि हाम्रो सोशल मीडिया ह्यान्डल X @AIRNewsKarsiong र फेसबुक आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि गुजरातको भ्रमणमा जानुहुनेछ। श्री मोदीले सूरतमा निर्माणाधीन बुलेट ट्रेन स्टेशनको भ्रमण गर्नुहुनेछ र मुम्बई अहमदाबाद हाई स्पीड रेल कोरिडोरको प्रगतिको समीक्षा गर्नुहुनेछ। राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुले बाल दिवसको अवसरमा आज राष्ट्रपति भवनमा सांस्कृतिक केन्द्रमा विभिन्न विद्यालय तथा संगठनका बाल बालिकाहरूसँग अन्तर्क्रिया गर्नुभएको छ। यसै अवसरमा राष्ट्रपति मुर्मुले बाल बालिका देशको भविष्य रहेको र उनीहरूलाई आत्मविश्वासी र जिम्मेवार नागरिक बनाउन महत्वपूर्ण रहेको बताउनु भएको छ। यसका साथै राष्ट्रपतिले बाल बालिकासँग केही सुखद क्षणहरू पनि साझा गर्नुभयो र उनीहरूमध्ये केहीले वन्दे मातरम गाएर कविता वाचन गरे। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज आन्ध्र प्रदेशको विशाखापट्टनममा 30औं सीआईआई साझेदारी शिखर सम्मेलन 2025 को उद्घाटन गर्नुभयो। भारतीय उद्योग परिसंघले भारत सरकार र आन्ध्र प्रदेश सरकारको सहकार्यमा सम्मेलन आयोजित गरिएको हो।
Andhra Pradesh, the destination for doing business, is the one of the most wonderful business environment created by the state government. Every developed economy, every big companies want to invest in Andhra Pradesh. That is because of to attract the investors. This is the right time for you to invest in the fastest growing economy of the world. You have come in the right time, you have come to the right place, you have come with the right ideas. That means the success is going to be yours.
विदेश मन्त्री डाक्टर एस जयशंकरले क्यानाडामा भएको जी7 विदेश मन्त्रीहरूको बैठकमा भाग लिँदै धेरै देशका विदेश मन्त्रीहरूसँग भेट गर्नुभयो। जी7 विश्वका प्रमुख औद्योगिक देशहरूको समूह हो, जसको वर्तमान अध्यक्ष क्यानाडा रहेको छ। क्यानाडाले भारतलाई जी7 का विदेश मन्त्रीको बैठकमा साझेदारका रूपमा सहभागी हुन आमन्त्रित गरेपछि डाक्टर जयशंकर त्यहाँ पुग्नु भएको हो। भारत र क्यानाडा बीच द्विपक्षीय व्यापार अघिल्लो वर्षको तुलनामा 10% बढेको छ। वस्तु तथा सेवाको व्यापार यो वर्ष 23 अरब डलर पुगेको छ भने व्यापारिक व्यापार 8 अरब डलर पुगेको छ। केन्द्रीय पर्यटन एवं संस्कृति मन्त्री गजेन्द्र सिंह शेखावतले आज गान्तोकमा पूर्वोत्तर क्षेत्रका लागि 13औं अन्तर्राष्ट्रिय पर्यटन मार्टको उद्घाटन गर्नुभयो।
13वां अंतर्राष्ट्रीय पर्यटन मेला दुनिया के कई देशों की भागीदारी के साथ आयोजित होगा। इसमें 19 देशों के प्रतिनिधि, जिनमें Spain, Thailand, France, Russia, Germany जैसे देश शामिल होंगे। 4 दिन तक चलने वाले ये कार्यक्रम अंतर्राष्ट्रीय टूर ऑपरेटर, इन्फ्लुएंसर, घरेलू खरीदार और विक्रेता को एक साथ लाएगा, जिनका मकसद देश और विदेश के पर्यटन क्षेत्र के लोगों को जोड़ना है। साथ ही ये मेला सिक्किम की खूबसूरत प्राकृतिक जगह, संस्कृति और एडवेंचर टूरिज्म को भी दिखाएगा और सतत समावेशी पर्यटन को भी बढ़ावा देगा। मानस प्रतिम शर्मा, आकाशवाणी समाचार, गंगटोक।
लेबनानको राजधानी बेरूत स्थित भारतीय दूतावासले लेबनान नेशनल थिएटरमा अन्तर्राष्ट्रिय गीता महोत्सवको आयोजना गरेको छ, जसमा 200 भन्दा अधिक मानिसहरूले भाग लिएका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै लेबनानका भारतीय राजदूत नूर रहमान शेखले गीता महोत्सवको महत्वबारे प्रकाश पार्नुभयो। कोलकाताको इडेन गार्डनमा जारी भारत र दक्षिण अफ्रिका बीचको पहिलो क्रिकेट टेस्ट म्याचको पहिलो दिन दक्षिण अफ्रिकाले ताजा समाचार अनुसार 8 विकेटमा 155 रन बनाइसकेको छ। म्याच जारी छ। अब मुख्य समाचार एकचोटि फेरि। बिहार विधानसभा चुनावको मतगणना जारी छ। एनडीए ठूलो मतले अगाडि छ। आरजेडीका नेता तथा पूर्व उपमुख्यमन्त्री तेजस्वी यादव पछि चलिरहेका छन्। बिहार विधानसभाको परिणाममा 2 सीटमा एनडीए र 1 सीटमा महागठबन्धन विजयी भएको छ। 7 राज्यका 8 विधानसभा सीटको उपचुनावको मतगणना जारी छ। डाक्टर एस जयशंकरले क्यानाडामा जी20 विदेश मन्त्रीहरूको बैठकको छेकपारी कई देशका विदेश मन्त्रीहरूसँग भेट गर्नुभयो र भारत दक्षिण अफ्रिका क्रिकेट टेस्ट म्याच आजदेखि कोलकाताको इडेन गार्डनमा शुरू भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो। पूरा भयो। ताजा समाचार लिएर पुनः 3:15मा उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।